हेलो साथीहरू, नमस्ते। टासी दिले, फ्याफुल्ला, सेवारो सेवाने है सम्पूर्ण मेरो युट्युब फ्यामिली है। अनि हजुरहरू कस्तो हुनुहुन्छ है? म पनि एकदम सन्चै छु। आज पनि सधैँ झैँ मर्निङ वक गर्दै गर्दै म आज चाहिँ सधैँ जति भन्दा पनि आज 4 किलोमिटर मात्रै है कम्प्लिट गरेँ होइन। र बसिरहेको छु साथीहरू। अनि आजको मौसम पनि दामी दामी नै छ है, घाम लागिरहेको छ अहिले त अलिक। आज चाहिँ म ढिलो उठेछु नि त सधैँभन्दा, पूजाहरू गर्दा ओर्दा अलिकति ढिलो भइगयो साथीहरू होइन। अनि त्यही भएर आज 4 किलोमिटर मात्रै वक गर्ने भयो होइन। अनि यस्तै छ साथीहरू, चलिरहेछ, दिनहरू बितिरहेछ होइन। अब ड्युटी पनि फर्किने बेला बेला हुँदैछ। अनि हजुरहरूले है मेरो भिडियोलाई साथ सपोर्ट गरिरहनु भएको छ है। मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला हजुरहरू सबैजनाले है। अनि आज चाहिँ के कस्तो हुन्छ, सधैँ पनि त्यस्तै त्यस्तै भिडियोहरू नै आउँदैछ है। अब आज पनि के कस्तो हुन्छ दिनभरि होइन, के गरिन्छ, सबै देखाउने छु है, साथीहरूसँग सेयर गर्नेछु। हजुरहरूले लास्टसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गरेर लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू है। है त साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। आजको मौसम चाहिँ यस्तो छ होइन, मजाले घाम लागिरहेको। के बिघ्न हो, यस्तो छ है साथीहरू। यहाँनिर वक गर्नुको मजा चाहिँ छुट्टै छ नि त। कोही बेला कुद्छु, कोही बेला यसो वक मात्रै होइन। हेर्नु न चराचुरुङ्गीहरू कति मजाले कराउँछ क्या, कस्तो मजा आउँछ क्या यहाँनिर चाहिँ। मौसम पनि दामी होइन, त्यही राम्रो लाग्छ क्या यहाँनिर मेन चाहिँ खास भनौँ भन्दा। चराचुरुङ्गीहरू आफ्नै तालमा कराइरहेको छ, मजा आउँछ। यही मजा छ हौ यहाँनिर, खास पहाडको मजा भनेको चाहिँ यही हो क्या। चराचुरुङ्गी कराइरहेको, खोलाहरू सरर होइन, एकदम नेचुरल होइन। मौसम पनि दामी, हिँड्नु पनि पर्छ होइन, आफूलाई पनि एकदम मेडिटेसन पनि हुन्छ क्या यहाँनिर चाहिँ। यही छ खास खासियत चाहिँ। ल हेर्दै गर्नु है साथीहरू, आजको के कस्तो हुन्छ दिनहरू। अब म चाहिँ मर्निङ वकबाट आएर पनि घर वरिपरि साफसफाइ है, एकदम यो मान्छेहरूले नानीहरूले चिप्सहरू है के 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 खाएर फ्याँकिदिन्छ वरिपरि। अनि एकपल्ट सोसर गरेर होइन डढाउँदैछु है। यो चाहिँ अब यो फ्याँक्ने भने कहिले डढ्ने, अनि त्यही भएर यहाँ डढाउँदैछु साथीहरू होइन। डढायो भने चाहिँ कमसेकम यो देखिँदैन नि त, त्यही भएर यहाँनिर साफसफाइपट्टि पो लाग्यो है साथी हो म त एकछिन। यस्तै छ है साथीहरू, हेर्दै गरौँ है त। आज त मेरो साथी त भाले पो छ पर हौ। आइज यता आइज, आइज। त्यसले पनि गोड्दैछ त्यहाँ पर हौ, भालेले पनि गोड्दैछ है साथीहरू यहाँ हो। छिट्टो गोड्छ नि यिनीहरूले फुलबारीहरू, सब्जीबारीहरू त। ल म चाहिँ एकछिन यहाँ टमाटर टिप्नु आएको छु है। अब चाहिँ यो चाहिँ अस्ति भर्खरै मात्रै हामीले यहाँनिर सानो एउटा माच बनाएर लगाएको होइन। अहिले चाहिँ टमाटर पाकेर यस्तो भइगयो होइन। यति टिपि पनि सकेँ मैले यो मसिनो टमाटर होइन। यो चाहिँ चटनी खानुको लागि एकदमै दामी हुन्छ है। तर जिउ हात खुट्टा दुख्नेले चाहिँ खानु हुँदैन फेरि, यो फेरि खतरा हुन्छ त्यो चाहिँ। डल्लेसँग चाहिँ अब अचार बनाएर खानुपर्छ यो चाहिँ होइन। अरे काँक्रा पनि अब माथि चढिगयो, हिजो अस्ति भर्खर सारेको होइन थाङ्रातिर। यस्तो छ। एकछिन बारीतिर गएको, अर्ग्यानिक साग आइगयो फेरि हो। अर्ग्यानिक साग आज यस्तो छ है साथीहरू।
घाँस काट्न गएको थिएँ बाख्रालाई, पसिना पसिना पनि भयो, साग पनि लिएर आएँ होइन। तिन चारवटा बाख्रालाई यस्तै छ। ल ल है साथी, अब हाम्रो चाहिँ खाना खाने टाइम पनि भयो है। यो हो मसिनो अघि टिपेको टमाटरको अचार, यो अघिकै साग है, यो भात छ, यहाँनिर छुर्पीको अचार, के अरे झोल, यो हो घिउ, न्याउने घिउ है, यो चाहिँ नखारेको। अब चाहिँ खुवाइ हुन्छ है त साथीहरू, अर्ग्यानिक टाइपले। फेरि यहाँ हाम्रो खोचीहरूले खाँदैछ।
टाइपले खुवाइदियो कस्तो?
अर्ग्यानिक टाइपले भनेको सबै अर्ग्यानिक, हातले ड्याम कि ड्याम खुवाइ हुन्छ है त। अब लु, हामी चाहिँ सुरु गऱ्यौँ अब खाना खानु। लु है, म चाहिँ अब सुरु गरेँ ल खानु। ठ्याक्कसँगले घिउ, साग हो। दामी दामी छन् है, दामी दामी। कस्तो अर्ग्यानिक टाइपको भने होइन, अघि अर्ग्यानिक टाइप भने यस्तो हातले।
जाऊ, एकछिन कम्प्युटर गएर अफ गर।
दामी दामी। अरे, एउटा डल्ले खानु पर्थ्यो, झन् अर्ग्यानिक हुन्थ्यो नि त्यो डल्लेले खाएको भए।
के बिना पिरो खाएको, त्यो अचार पनि पिरै छ, सागमा पनि खोर्सानी नै छ।
अमिलो रहेछ।
भयो, छोडिदिनु नानी।
आयो नानी लाइट। अहिले पिरो त यस्तो पो हुन्छ त।
टमाटर पाकेको पनि थिएछ कति।
पाक्यो टिपेको यो। यो हरियो देखेको तिमीले? उयो, यो के अरे? पदिना।
त्यो पुदिनाले पनि अर्को जग्गा गाड्नुपर्छ होला है त्यो।
ल, म अब खाना खान्छु कि हेरौँ है त।
होस्, हुन्छ भन्नुपर्थ्यो।
ल, हामी चाहिँ एकछिन लाभातिर लाग्यौँ है। एकछिन लाभातिर जानु पऱ्यो, यहाँ माथि डाँडातिर। किसान, बस्नु ल। उपद्रो नगर्नु है ल नानी हो। आज हामी
आइहाल्छु, आधी घन्टा मात्रै हो।
घाम लागिरहेको छ माथि चाहिँ। यो ज्याकेट चाहिँ किन लगाएको भन्दा चाहिँ माथि एकदम जाडो हुन्छ नि त लाभातिर। माथितिर डाँडासम्म घुम्नु गएको हामी चाहिँ है। ल, हेर्दै गर्नु होला साथीहरू, कस्तो हुन्छ म देखाउनेछु है त।
कति चाहिँ टुरिस्ट मात्रै घुम्नु आउने लाभामा, हामी पनि आज टुरिस्ट भएर गएको।
टुरिस्ट भएर
कति चाहिँ भिड हुन्छ आमा।
सधैँ म आउने यतै हो वाकमा होइन, बिहान बिहान डेली आउने।
Local tourist.
हिजो म यहाँ आएर यहाँबाट बनाएको, कम्ती कम्ती मात्रै बनाउनु अलिअलि बनाउनु।
आज चाहिँ ईद रहेछ, त्यही कारण हाम्रो स्कुल पनि छुट्टी भएर चाहिँ हिँडेको, नभए चाहिँ
यहाँबाट बनाएको मैले हिजो आएँ त्यहाँ।
हिँड्दै गरेको, नभए चाहिँ छैन घुम्नु सुम्नु।
लु, हामी चाहिँ यहाँ माथि हाम्रो घरदेखि माथि डाँडामा आइसक्यौँ है। यहाँ चाहिँ यस्तो दामी देखिन्छ यहाँको भ्यू। यहाँबाट चाहिँ यो देखिँदै गरेको चाहिँ होमस्टे हाम्रो घरमाथिको होइन। यो रोडहरू यता, यो चाहिँ हाम्रो गाउँ।
फर्स्टमा भगाएर ल्याउँदाखेरि चाहिँ
यो तलतिर देखिने चाहिँ लास्ट तल तल देखिने अम्बियोक
हाम्रो घर हो।
ढिप डाँडा अनि गोरुबथान, मतलब मधेस खड्डा चाहिँ अलिक उग्रेको छैन, अझै उग्रेको बेला चाहिँ दामी देख्छ क्या यहाँबाट। हाम्रो घर चाहिँ यहाँनिर हो, तल गहिरोमा। छत मात्रै देख्दैछ यहाँ चाहिँ। यो डल्लै गाउँ चाहिँ हाम्रो गाउँ हो होइन। एकछिन बाटोमा रेस्ट। आज हाम्रो कामै यति नै हो।
यो चाहिँ हाम्रो लोकल टुरिस्ट हो नि त।
लोकल टुरिस्टहरू के गर्दैछ यहाँ? हेलो लोकल टुरिस्टहरू। बिल्ली मम्स के भन्छ?
नानी पनि ज्याकेट लाउनै ल।
अब चाहिँ ज्याकेट स्याकेटहरू लगाऊ होइन, यहाँदेखि उँभो चाहिँ जाडो सुरु भयो। अब चाहिँ लेक लाग्यौँ हामी।
हेर्नु न हौ, झरायो फुल।
झरायो फुल। लज पनि दामी देख्दो रहेछ यहाँबाट है। तर मेरोमा त के भएर टाढो देखिरहेछ, अलिक जुम गर्दा कस्तो होला?
फोन पुरानो भयो होला हौ।
यो चाहिँ लज हो, होमस्टेहरू होइन। यहाँ चाहिँ यो स्विमिङ पुल पनि छ त्यहाँ बिचमा होइन।
Swimming pool.
ओ, होमस्टेमा देख्छ।
ए, देखि देखि देखि। कति दामी होमस्टे।
कति दामी होमस्टे।
जाउँ न हामीहरू।
कहाँ होमस्टेमा?
एक दिनको।
ल, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू होइन। अब चाहिँ हामी उकालो लाग्यौँ है, फेरि हिँड्ने अब।
यो ओह्रालो चाहिँ सामाबियोङ टी स्टेट। यो ओह्रालो चाहिँ
ए भाइ, अनि त्यो तलदेखिको कहाँ हो?
सामाबियोङ। हुर्केको बढेको ठाउँ। मजाको छ है, तर प्लास्टिक पनि है।
लु है साथीहरू, म अस्तिदेखि यो यहाँको भिडियो चाहिँ बनाउँला भनेर सोचिरहेको थिएँ होइन। यहाँ चाहिँ यस्तो छ है, मेन टुरिस्टहरू चाहिँ यस्तैहरू नै हेर्नुको लागि आउँछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ होइन, एकदमै दामी धुप्पी है। यो त कलामे कि के भन्ने हो होइन। यस्तो छ साथीहरू यहाँ चाहिँ हो। पुरा यो गाडीहरू सबै अहिले यहाँ तलतिर रोकेको थियो होइन, म त्यही भएर अलिक माथि रोकेँ मैले चाहिँ। लाभाको खास भनौँ भन्दा चाहिँ अब भन्नुपर्दा चाहिँ यस्तैहरू हो होइन। धुप्पी पाइन ट्रीहरू छ यहाँनिर। अनि अलिक अगाडि गएपछि चाहिँ गुम्बा होइन, अनि छाँगे फल्सहरू पनि छ, तर छाँगे फल्स चाहिँ म जाँदिनँ होइन, टाढा पर्छ अलिकति हामी यहाँबाट। अनि यहाँ चाहिँ यस्तो छ है, अलिक माथिबाट पनि देखाउँछु है त म तपाईँहरूलाई ल। एकदम हरियाली हरियाली होइन, यस्तो छ है यहाँ चाहिँ। माथिबाट कुहिरोले ढाकेर आइगयो होइन। यहाँ चाहिँ बाहिरको स्टुडेन्टहरू पनि यहाँनिर धेरै रिसर्चहरू गर्न आउँदो रहेछ यो जग्गामा चाहिँ होइन। लाभामा चाहिँ आउँथ्यो पहिलादेखि नै। अब हामी पनि पहिला यतै पढ्दा हामी यतै हुर्केको होइन, अनि आउँथ्यो त्यति बेला। अब यहाँ चाहिँ धेरै टाइपको मेडिसिनहरू पाउँछ अरे यो जग्गामा चाहिँ भन्छ। अनि अब हामी त के जान्नु हो, हामीले जानेको त चिरौटो अनि ओखती मात्रै हो, यहाँ त्यसै पाउँछ होइन। दामी छ। अब चाहिँ हामी अगाडि लागे साथीहरू है त। टुरिस्टहरूको भिडभाड आएकै हो। यहाँ चाहिँ हाम्रो लोकल टुरिस्टहरू चाहिँ।
ए, म टुरिस्ट होइन।
ए, होइन, के हो?
नेपाली।
ल जाउँ है।
नेपाली भन्दैछ।
बाउछोरी चाहिँ हामी यहाँनिर बाउछोरी आमा चाहिँ बसिरहेको छौँ होइन। यहाँ गुम्बा घुम्दैछौँ। अब आधी घुमिसक्यो हामी चाहिँ गुम्बा, अब अलिकति छ, घुमेर जाने है साथीहरू।
यस्तो छ।
के डरलाग्दो भिड है। त्यो आउनु नि त।
उयो हो लाभा हाई स्कुल चाहिँ हौ। हाम्रो हामी पहिला खेल्ने फुटबल खेल्ने जग्गा। पानी पऱ्यो भने फेरि हरेस लाग्दो। लु हाम्रो चाहिँ खाजा ब्रेक एकछिन है।
लाभामा आएर मोमो।
कस्तो रहेछ खाजा? दामी रहेछ मोमो, स्टाइलिस मोमो रहेछ अरे।
स्टाइलिस मोमो यस्तै हुन्छ।
ल
चम्मच दीजिए ना।
छोरी चाहिँ यहाँ म्यागी खाँदैछ होइन। अनि फेरि म चाहिँ अझ एक प्लेट मोमो। लु खाइदेऊ। घुमाएको हेर न फेरि फन फन। लु खाऊ। दामी। पानी परिहाल्यो अब चाहिँ खतरा हो। यस्तो छ नि त लाभामा चाहिँ फेरि पानी परिहाल्छ है। यहाँ चाहिँ एकदम जाडो जाडो जग्गा हो, लेक पऱ्यो कि। ल यस्तो छ यहाँबाट देखिने नजर। लु ए हामी चाहिँ अब यहाँ उकालो एकछिन अलिक माथिसम्म जाने होइन। यस्तो छ। साह्रो परेको नभेटेको हामीले।
चुच्चो त बनाउनु पर्यो होला नि।
लु साथीहरू, म चाहिँ होइन अब फाइनली लाभाहरू घुमघाम गरेर घर आइपुगेँ होइन। आजको दिनहरू यसरी नै बित्यो साथीहरू होइन। घरको काम गर्दा गर्दा एकछिन लाभातिर घुम्ने, लाभा घुम्नुभन्दा पनि मान्छे गुम्बातिर यताउता घुम्नुको लागि लोकल टुरिस्ट भएर आज घुम्ने मौका पनि पायौँ है। आज नानीहरूको छुट्टीले गर्दाखेरि, अनि नानीहरूको छुट्टी, अब यता गुरुआमाको पनि छुट्टी हो, त्यसले गर्दाखेरि एकछिन आउटिङ भनौँ न, बाहिर पनि गइयो है, घुमघाम गरियो आयो साथीहरू। अनि हजुरहरूले मेरो के भन्छ भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thank you for watching भन्न चाहन्छु होइन। अनि मेरो भिडियोलाई मन पराएर सबैले है लाइक कमेन्ट अनि के भन्छ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि मेरो भिडियो यस्तो कसैले अलिकति तपाईँको साथीहरू जानकारी के भन्छ हेर्न चाहने साथीहरूलाई सेयर पनि गरिदिनु होला भन्दै, अनि मैले लाभाको भिडियो चाहिँ एउटा भन्नु बिर्सेछु है। लाभाको भिडियो चाहिँ मैले एउटा अलग्गै एउटा भिडियो बनाएको छु है। तपाईँहरू लाभा घुम्नु आउनु इच्छुक हुने है सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई लाभामा चाहिँ के छ त भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। सबै मैले मेन छाके फल्सहरू देखाउन सकिनँ, तर पनि मैले लाभा गुम्बा र माथि I love लाभा लेखेको वरिपरिको चाहिँ मैले राम्रोसँगले भिडियो बनाएको छु होइन। त्यो चाहिँ नेक्स्ट भिडियोमा भन्दाखेरि पनि आउने कुनै दिन म अपलोड गर्छु है, त्यो भिडियोलाई म एडिट गरेर है त साथीहरू। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। फेरि भोलिको कसरी बित्छ के हुन्छ है, भोलि भेट्नेछु हजुरसँग। यति भन्दै आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, बाई बाई।